यतातिर मेरो भिनाजु हुनुहुन्छ, मेरो ह्यान्डसम भिनाजु हुनुहुन्छ है। मैले अस्ति नै हजुर सबैजनालाई म मेरो भिनाजु देखाउँछु भनेको थिएँ नि। मेरो भिनाजु उहाँ नै हुनुहुन्छ है, घुम्न आउनुभएको लन्डन। यहाँ बिचमा मेरो श्रीमान हुनुहुन्छ होइन। यो चाहिँ प्याडिङटन है, एकदम भिडभाड छ यहाँ प्याडिङटनमा चाहिँ होइन। यो चाहिँ प्याडिङटन स्टेसन हो है। यो चाहिँ प्याडिङटन स्टेसन है गाइस। साथीहरू, यो चाहिँ प्याडिङटन स्टेसन होइन, एकदम बिग स्टेसन हो यो चाहिँ। हामी चाहिँ लन्डन जू हेर्न हिँडेको होइन, रिजेन्ट लाइनबाट यहाँ आयौँ। अब यहाँबाट अर्को ब्याकर्लो लाइन लिएर हामी चाहिँ लन्डन जू पुग्छौँ। यस्तै छ लन्डनको बाटो होइन, कहिले माथि डाँडामा निस्किनुपर्छ, कहिले तल झुसमा होइन निस्किनुपर्छ। यता मेरो भिनाजु अनि मेरो श्रीमानजी आउनुभएको छ है। अब यता कता हो अँध्यारो, अब हेर्दै जानुपर्छ यता कता हो फेरि। अब हामी चाहिँ ब्याकर्लो लाइनतिर गयौँ, हिँड्यौँ है। यसरी अँध्यारोमा कुना के अरे डुलु छ मुसाको बाटो नै भित्रभित्र। यो साइडबाट उताबाट आउनेहरू, हामी चाहिँ उता जानेहरू अगाडिबाट। ब्याकर्लो लाइन अझै यता देखायो, फेरि तलतिर झऱ्यौँ। हजुर, दुई स्टेप माथि गएर माथि निस्क्यो, फेरि दुई स्टेप तल झर्नुपर्ने त्यस्तो छ यहाँको। अब अन्डरग्राउन्डै अन्डरग्राउन्डको बाटो होइन लन्डनमा। अब यस्तै छ, माथि बाटो छ, तल चाहिँ बिल्डिङहरू, माथि जमिनमा, तल चाहिँ भित्रभित्र कता कता सबैतिर यस्तै। अब यहाँबाट हेर्नुपर्छ हामीले, ब्याकवर्ड रुट दुईवटा छ होइन। अब रिजेन्ट पार्क कतातिर लेखाएको छ त्यो हेर्नुपर्छ। ऊ त्यहाँ छ लेखेको छ भिनाजु। त्यहाँ चाहिँ रिजेन्ट पार्क देखायो। अब यतातिर माथि स्टेसन, ब्याकवर्ड स्टेसन है। यता चाहिँ भिनाजुले भिडियो फोटो खिच्दै हुनुहुन्छ। उहाँ हाम्रो श्रीमान मक्ख परेर बस्नुभएको छ है। स्टेसनभित्र छु होइन। अब रिजेन्ट पार्क झर्ने यहाँदेखि चारवटा स्टप छ। जुतिर हिँड्यो उकालो चढेर। छ यता। यता गयो। गाइस, अब यहाँ हेऱ्यौँ हामीले यहाँनिर यता यसो यता सिधा रहेछ लन्डन जू। अब यहाँबाट अगाडि बढ्यौँ हामी लन्डन जूतिर। अब यहाँनिर देखाउँछ होइन, कहाँ के के छ, कतातिर हो भनेर होइन। यहाँ सबै नक्सा छ होइन। अनि यो चाहिँ है रिजेन्ट पार्कको नक्सा हो। यहाँबाट अब जू कतातिर हो भनेर हेर्नुपर्छ। हेर्दै खोज्दै जान्छौँ हामी अगाडि। अब यो ठुलो छ, कता हो कता हो यो रिजेन्ट पार्क होइन, घुमेरै सकिन्न। यत्रो लन्डन सिटीको बिचमा यो जङ्गल जस्तो बनाएर राखेको छ यो जूभित्र। यो भित्र के के छ त यो रिजेन्ट पार्कमा है?
मुमफली ल्याउनु भुल्ने नि।
हँ?
मुमफली।
स्क्रोल छ?
हात्तीमा आएर खान्छ।
बस्न ठाउँ रहेछ यहाँ चाहिँ शीतलमा है, लाइनै पछि बस्ने ठाउँ बनाएको छ। यहाँ चाहिँ बसिरहेको छु होइन बेन्चमा।
बस्ने बेन्च छ होइन, लहरै उता अरू साथीहरू नै बस्नु भएको छ। ल फेरि अगाडि बढेँ म चाहिँ।
And above is like upper second class, and then below that is like a lower second class, and then 40 is like failed.
Guys London जूतिर अगाडि बढ्दै है, गर्मी छ लन्डनमा है।
We vomited.
फुलहरू है। हजुर हामी चाहिँ भिनाजु र मेरो श्रीमान चाहिँ आउँदै हुनुहुन्छ, दुईजना है। यसरी चाहिँ है। यहाँ चाहिँ यस्तो बनाएर राखेको छ सजाए जस्तो, तर यहाँ चाहिँ पिउने पानी छ है गाइस। यस्तो बुट्टा बनाएर कलात्मक तरिकाले है। गाइस हामी अब चिडियाखानाको वारी नजिक नजिक आइसकेको छौँ। बच्चाहरूको स्कुल छुटिसक्यो, सबै निस्केर आएका छन्। भित्र चाहिँ चिडियाखाना यता भित्र छ, तर उता चाहिँ गेटमा निस्केर गेटमा टिकट काटेर भित्र पस्नुपर्छ। केटाकेटीहरू। के भन्नुभयो ड्याडी? ल हामी अब लन्डन जूभित्र जाँदैछौँ होइन, हामी तिनजना होइन टिकट काट्नलाई होइन। अब यहाँ फोटो खिचाउने प्रोग्राम ऊ पनि रहेछ, सुविधा पनि रहेछ है। त्यहाँ चेक गर्छ के गर्छ थाहा भएन, चेक गर्छ होला मागेछ है, चेकिङ माग्ने रहेछ। त्यो चाहिँ हो होइन, लन्डन जूको काउन्टर चाहिँ त्यहाँ हो, हामी त्यहाँ जाँदैछौँ।
Buy ticket.
यो चाहिँ टिकट काट्ने ठाउँ रहेछ काट्नलाई। मेरो श्रीमानजी भिनाजु चाहिँ लाइनमा बस्नु भएको छ है, म नि लाइनमै छु। यो अब हामी चाहिँ अब यता ठ्याक्कै मेरो पछाडि छ नि एउटा, यहाँबाट भित्र जाने हो होइन घुमेर। अब चाहिँ जूतिर हिँडियो। यो चाहिँ लन्डन जू हुन त सेकेन्ड टाइम हो, भिनाजु आउनुभएको छ, त्यही भएर यसो मौका छोपेर यसो हेर्न आएको। त्यहाँनिर चाहिँ सबै उयोहरू देखाएर चाहिँ कहाँ कहाँ के के छ भन्ने कुरा।
पानी लिने?
पानी लिने भिनाजु, म लिन्छु भिनाजु, म लिन्छु।
के के छ भन्ने कुरा यहाँनिर देखाएर रहेछ है लन्डन जूभित्र। अब यी धेरैजना साथीहरू, अरू साथीहरू पनि आउनुभएको छ होइन, भिडभाड छ है। अब यहाँनिर चाहिँ पानी दोकान रहेछ होइन।
पानी लिने गएर हामी टोइलेट।
ल यहाँभित्र चाहिँ यो रहेछ, यिनी चिजहरू रहेछ है त। तल चाहिँ यसरी पानी परेर घाम तापेर बसिरह है। यहाँ चाहिँ यो चाहिँ अब लन्डन जू सुरु भयो होइन। यहाँबाट
त्यो हो कङ्गारू हो यो।
यो पनि यहाँ रहेछ।
शुतुरमुर्ग हो।
ए ए ए त्यो अस्ट्रिच रहेछ है त्यहाँनिर। त्यहाँ अब गर्मीले होला त्यहाँ अलिकति कुनामा गएर लुक्यो। कताबाट आउ गर्ने हो त, यहाँ पानी राखेर चाहिँ यिनीहरूलाई पेल्नलाई है। गाइस म चाहिँ लन्डन जूमा छु अहिले होइन। यो लन्डन जूको यो यस्तो बनाएर राखेको छ है। वाउ, एकदमै एब्सोल्युटली अमेजिङ। ऊ चाहिँ भ्यू चाहिँ होइन, यो यस्तो बनाएर राखेको है, हेरौँ हेरौँ जस्तो लाग्ने। आहा, दामी छ नि हौ, दामी छ। मेरो भिनाजुले नि खुइदै खिच्दै हुनुहुन्छ, मेरो हस्बेन्ड पुरा हुनुहुन्छ है। यो कस्तो राम्रो
अस्ति त बुटवलमा फार्मै छ कि
लन्डन जू यहाँ अस्ट्रिच छ यार।
हामी जाने
यो चाहिँ अस्ट्रिच रहेछ हौ। त्यहाँ चाहिँ त्यहाँ बुट्टाको मुनि अस्ट्रिच छ होइन। ल मैले जुम गरेर उ गरेँ। यो चाहिँ अस्ट्रिच होइन, त्यो अस्ट्रिच छ यो चाहिँ। ए आयो है, अगाडि आयो, खाना लाछ त्यसले चाहिँ, के खान लाछ। मान्छेलाई नि बोक्न सक्छ नि होइन यसले त, मान्छेलाई बोकेर फुटफुटै डगर्छ, यति बलियो हुन्छ कि अस्ट्रिच होइन
एउटा अन्डा 20 अन्डाको बराबर हुन्छ।
है। ल गाइस यो हो ल जाऊँ अब, यति मात्रै रहेछ यहाँनिर, अब फर्केर जाऊँ भिनाजु।
एउटा पानीमा गएको
हजुर ए अँ त्यो पानी गर्मी भएर होला, पानीतिर लखर लखर हिँडेर गएको छ। ल पक्का पहाड जस्तो बनाएर त्यहाँ ठुम्को बनाएको, अनि त्यहाँनिर यस्तो मिलाएर ट्याक्का पारेर यस्तो डिजाइन बनाएर जू बनाएको छ कि यहाँ है। हुन त अब नामै काफी छ होइन लन्डनको जू होइन। हामी भित्र पस्यौँ अब जूमा। ए ए यहाँनिर रहेछ, के रहेछ? औ यहाँ चाहिँ यो गोरा भन्छ नेपाली भाषामा, गोरा हो होइन।
यसैबाट डम्फा बन्छ।
ए गोरा भनेको यही पो हो है, मैले डम्फाको त्यो खोल त देखेको।
यसको छाला
ए गोरा गोरा अरे यो ऊ यहाँ बुट्टाको उसमा छ। ल मैले जुम गरेर अलिकति गर्न पाएँ। ए यो चाहिँ गोरा है। ल ए त्यसको छाला यस्तो हुन्छ है,
तर यो त उसको बनाएको छ, तर त्यस्तै हुन्छ।
फलामको बनाएको छ तर यस्तो हुन्छ भनेर देखाएको होइन। यो यस्तो बनाएर राखेको है, पानी गरेर पुरा चाहिँ गर्मीमा त्यो पानी हालेर गोरा बस्ने घर बनाइदिएको कि त्यो रेन फरेस्ट जस्तो बनाएर पानी आउने यस्तो बनाइदिएर है। यो छ अरे यहाँनिर है त। भित्र के रहेछ?
यो अनाकन्डाको खुराक।
ए आए के हो त्यो?
मुसा।
त्यत्रो ठुलो हुन्छ मुसा?
अनाकन्डाले खाने के ठुलो सर्प।
एनाकोन्डाको ऊ हो, दाना हो।
खुराक।
ए यो मुसा
क्यापिबारा, क्यापिबारा।
ल हेर्नु है कत्रो मुसा हो, म त जिन्दगी पहिलोचोटि देखेँ भाइ यत्रो मुसा त है, के साह्रो ठुलो हो।
ठुलो हुन्छ है, ठुलो हुन्छ।
ए है, ए क्यापिबारा गरे यसको नाम है त।
अब यहाँ फोटोमा देखियो, तर यहाँनिर चाहिँ रियल ऊ वहाँनिर बसिरह क्यापिबारा चाहिँ कत्रो ठुलो के। ल मैले जुम गरेँ हेर्न थालेँ। यो चाहिँ खास मुसा हो रे, ठुलो मुसा, एनाकोन्डाको आरा हो रे। यस्तो
स्वाम्प एरिया
आए यत्रो ठुलो पनि मुसा हुन्छ र। राम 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 राम, के खाएर गुठुल गुठुल मोटाएर बसेछ होइन?
माथिबाट निकालेर गर न, सिटाबाट।
यो चाहिँ फुरी फुट गरे किवी, यसको नाम हो क्युरी फुरी फुट भन्ने।
चोचे जस्तै छ।
अँ ठ्याक्कै हो न।
विकास रोड।
गाई चरालाई चाहिँ बाहिर नभागोस् भनेर यसरी नेट बनाएर नेटभित्र पुरा चराहरू उडिरहेछ है। यसलाई हेर्नु त है। अनि यसरी चाहिँ है यहाँ धेरै चराहरू संरक्षण बनाएर राखेको छ। को रहेछ है यहाँ चरा चाहिँ बर्ड सफारी गरे, बर्ड सफारी, चरा बाहिर नजाओस् भनेर पुरा चाहिँ नेटले यस्तो बनाएर भित्र चाहिँ चरा चाहिँ। अब यहाँबाट चाहिँ इन्ट्रान्स रहेछ, म यहाँबाट गएँ चरा हेर्नलाई है त।
आउनु।
ए हुन्छ भिनाजु, हस् thank you. है चरा त यहाँ रहेछ नि त। चरा है यहाँभित्र पस्यो हामी चराको उसमा चाहिँ चरा है। ए चरा त रहेछ त नि गाइस। ल नि त माथि चाहिँ पुरा तारले बारेको छ, तल चाहिँ चरा होइन, यसरी माथि चाहिँ नेट छ जम्मै होइन चरा। हेर्नुहोस् साथीहरू चरा हे। यहाँ चाहिँ ढुकुर रहेछ है, हाँस हो यो त, अझै यो हाँस हो, यो सानो हाँस हो, त्यो चाहिँ बत्तै।
उता पनि छ, ओ यहाँ छ, यहाँ तयारी।
अहिले हामी चराहरूको बर्ड सफारीमा छौँ है गाइस। हाँसहरू चरिरहेछ है जूभित्र होइन, बर्ड सफारीभित्र छु अहिले गाइस होइन। सबैजनाले रमाइलो गर्नु होला है मेरो जूभित्र मसँगसँगै घुमेर जू हेर्नु होला। यस्तो खालको चराहरू, यो प्रजातिको चराहरू यो एरियामा पाइँदो रहेछ है। यो भिडियो चाहिँ उस मात्रै हो होइन, त्यो साँच्चै रियलमै चाहिँ छ, हामीले गरिरहेछौँ, फाइट गरिरहेछौँ है। लन्डन जूभित्र है घुमिरहेछ। ए हे यहाँ माथि चाहिँ नेस्ट रहेछ, म चाहिँ त्यतातिर नि गएँ है।
जलमोरी।
ए ए ए ए यहाँ पनि रहेछ है चरा, चरा है चरा, के चरा हो कुनि यो? यो कलिच हो कि
त्यस्तो लाग्छ
कलिच हो क्या हो? मयुरको पोठी हो क्या हो भिनाजु?
यो होला।
होइन होइन।
होइन,
अँ, त्यही लाग्छ। फिमेल हो त्यो मयुर।
फिमेल हो कि यो? मयुरको फिमेल हो जस्तो लाग्छ। चराहरू कस्तो मजाले गुट बनाएर बसिरहेछ, कलरफुल छ आफू पनि है, सेफ्टी तरिकाले। ए यहाँ कति धेरै रहेछ, यहाँ गुट बनाएको। अब टाइगरको ऊ सफारीतिर लाग्यौँ है त। यहाँबाट अब भित्र गएँ, यहाँ चाहिँ यस्तो यो मूर्ति हो होइन, तर रियलतिर म जाँदैछु हेर्न है त, रियल टाइगर यहाँ रहेछ नि त। यहाँ खाएर सुतेर बसेको रहेछ हौ।
Yeah.
यहाँ चाहिँ यो चितुवा भन्छ यसलाई, सुतेर बसेको रहेछ नअगाडि सिसाभित्र है।
Fair enough. I went to see Five with
उहाँ माथि पनि भिनाजु, उहाँ माथि पनि छ, ऊ अर्को त्यहाँ।
Oh my God, Kate, I got We went to Belfast to see it. It was amazing.
त्यस्तो ठाउँमा बसाले त्यस्तोमा गएर बसिरह है।
I didn't want to go. My best friend was like, I want to go, I want to go. So we literally
ल दुइटा
हाँ, चाहिए।
flew over to Belfast to see them because it was easier to get tickets there.
हो ल ल त अब यहाँ चाहिँ दुईवटा टाइगर रहेछ, एउटा माथि उहाँ भित्तामा बसिरहेको छ, एउटा उहाँ सुतिरहेको छ है त गाइस।
They were so good. I was just like, yes, he was so good. He was really good, the DJ. He like really.
Tiger ए यहाँ चाहिँ यस्तो खालको रहेछ हौ, पछाडिपट्टि पछाडि भित्तामा देखाएको छ नि, यस्तो खालको टाइगर रहेछ। ल हामी डुल्दा डुल्दा त हामी यो चाहिँ एनिमल उसतिर, यो टाइगर यता साइडतिर रहेछ। अघि उता हेऱ्यौँ, अहिले पछि जाउँला घुम्दै। यहाँनिर के छ? ऊँट हो, क्यामेल हो। यहाँ उहाँ उसमा के अरे डेजर्टमा हुने क्यामल त यहाँ पो रहेछ। यो यसको मासु पनि खान्छ अरे के भिनाजु, होइन? उसतिर उतातिर खान्छन् अरे के। यो मासु खाने ऊ मासु नखाने भन्ने पनि त्यो आफ्नो ठाउँमा जे भेटायो त्यही खाने चलन भएको भएर त्यो रहेछ। हाम्रोतिर सुँगुर भेटायो सुँगुर खाइयो होइन भिनाजु?
यो जहाँ धेरै छ न, जस्तो इटली और यो उसको साँडहरू खान्छ यो इटलीमा, त्यो स्पेनमा फेरि घोडाहरू यो किन खाने यो क्यामल यो सबै यो खाडी देशमा खान्छ।
अँ अँ हजुर हजुर। स्पेनमा पनि घोडा खान्छ? ए क्यामल हेर्नु त गाइस। हजुर खाडीतिर होइन खान्छ है यो। ओके त्यही त। ए पो रहेछ क्यामल त यहाँ पो रहेछ।
इधर त्यो टाइगर वहाँ छ क्या?
टाइगर हो होला।
टाइगर त्यही पस्छ।
अँ टाइगरलाई नै, टाइगरलाई पनि यसरी बनाएर राखेको रहेछ क्या, त्यो जाली बनाएर होइन। यस्तो पनि बनाइदिएको छ। के रहेछ यहाँ त ल?
देखो त यहाँ छ।
ए यहाँ रहेछ। यो के हो? ए यहाँ खेल्नलाई यो चाहिँ गोरिल्ला किङडम। वाउ के रहेछ त नि हेरौँ है त गोरिल्लाको किङडम। ओहो ओ उहाँ हो के अरे, अब होला कता लुकेर बस्यो होला हौ गर्मीमा।
ए सुत्यो होला।
त्यहाँनिर त्यो ऊ चाहिँ गोरिल्लाको किङडम चाहिँ यो हो होइन, त्यो बनाएको घर चाहिँ त्यो हो। हेर्दै जाउँ न त, यता होला। पुरा निगालीको बाँसो झन्
यो
उनीहरूको किङडममा जाँदैछु ल म। ए यहाँ रहेछ, यहाँ रहेछ यहाँ। ल थुपुक्क बसिरह यहाँ चाहिँ। म यसलाई ल जुम गरेँ है त। ऊ अर्को पनि रहेछ हौ, उता अर्को हिँडिरहेछ आफ्नै पारामा होइन। उहाँ एउटा, ओ उहाँ पर एउटा बसिरह मोमेन्ट भइरह त्यो चाहिँ।
एक्लो
यहाँ चाहिँ एउटा रहेछ, दुईजना, दुईटा रहेछ यहाँ चाहिँ, दुईजना रहेछ, तिनवटा रहेछ। तिनवटा। ल अब यताबाट म अगाडि बढेँ। गोरिल्ला हो, गोरिल्ला आयो हे, आयो आयो आयो।
ओ गोरिल्ला
ल गोरिल्ला आयो है। उहाँ चाहिँ एकदम ठुलो, उहाँ चाहिँ किङ हुनुहुन्छ होला। उहाँहरूकोले बच्चा बोकेर हिँडेको छ है। यहाँ गर्मी भएर उनीहरूलाई गाह्रो छ क्या।
कस्तो हुन्छ त्यो?
ए हे गोरिल्ला किङडम, ल कति रमाइलो हो गाइस।
लन्डनको जूभित्रको गोरिल्ला किङडम है त। सबैजनाले मनोरञ्जन लिनुहोला, हेर्नुहोला।
ठुलो छ, ठुलो हो।
कत्रो ठुलो हो आम्मा। एउटा चाहिँ गर्मी भएर होला यहाँ बसिरह है, फ्यामिली नै रहेछ। हेर्ने दर्शकहरू पनि हामी जस्तै कति धेरै भिडभाड छ होइन। अब यिनीहरू खेल्न लाग्यो त्यो।